गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म फेरि पनि फरास जाँदैछु। किन भन्दाखेरि चाहिँ फरास चाहिँ आज चाहिँ गोरुहरू झार्नु गएको, किन भन्दा भोलि चाहिँ पराल दही गर्नुपर्ने छ, पराल मार्नुपर्ने छ नि त। त्यसै कारणले गोठमा चारवटा गोरुहरू लिएर आउनुपर्ने छ। र मसँग चाहिँ आएको मेमे छ। र आज चाहिँ हामी अर्को बाटो जाँदैछौँ, ताबेलाखाको बाटो भएर अलिक छिटो हुन्छ नि त्यो बाटो चाहिँ, त्यो भएर जाँदैछु। बिहानभरिमा गोरु लिएर आएर पनि दिउँसो त अब घाँसहरू काटी जानुपर्छ, किन भोलि चाहिँ बिहानदेखि जानुपर्छ मेला कालो काममा कि, त्यही भएर है जाँदैछु। अब गोरु लिएर आएपछि देखाउँ है त तपाईँ। अब गोरुहरू पनि अब फरासमा छ कि छैन, अब माथि गएर खोज्नुपर्छ, खोजेर बटुलेर चारवटा लिएर आउनुपर्ने छ। किन दुईवटा मात्रै ल्याउनु सोचेको थिएँ कि फेरि ढिलो हुन्छ होला भनेर चाहिँ चारवटा ल्यायो भने चाहिँ छिटो दल्छ भनेर चारैवटा ल्याउनु पर्नेछ। अब बाटो चाहिँ अहिले चाहिँ रोडमा छ, भरे चाहिँ जङ्गलमा हिँड्दा दौड हुन्छ नि। हरेस भइसक्यो नि साथीभाइ, हिँडेको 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 है। हिजो पनि गोरुबथान गएको थियो, राति आइपुग्यो। हिजो त ब्लग पनि गरिनँ, बेसी बिजी काम भएर है, त्यही भएर चाहिँ आज फेरि बिहानै निस्किँदैछु। यो जनवरी महिना चाहिँ मैले हेभी हिँडेर बिताइदिने रहेछ साथीभाइ। हिँडेको हिँडे, एक दिन बस्यो अर्को दिन हिँडिहाल्नुपर्छ हौ हट्टु। र साथीभाइ अहिले चाहिँ भनेदेखि ताबेलाखा गाउँ क्रस गर्दैछ, तपाईँहरूलाई देखाउँछु ल ताबेलाखा गाउँ चाहिँ। हिँडेकोले हत्तु भइसक्यो कि यस्तो चाहिँ ताबेलाखा गाउँ चाहिँ। घाम लागेर अहिले चाहिँ, नभए चाहिँ चिसो हुन्छ यहाँ चाहिँ। ए यस्तै छ, कुद्दैछु आज अलिक छिटो छ, हतार छ कि अन्त चाहिँ कुद्दै गरेको नि। र साथीभाइ अहिले चाहिँ भने तोर्मे डाँडा छिरेँ र एकछिन रेस्ट गरिरहेको छु। हत्तु भयो नि हिँडेकोले कि, बिहानै कुदेकोले गर्दाखेरि मोटामोटी एक डेढ घन्टा हिँडिसक्यो होला अहिले। अन्त यहाँ बिसाइरहेको छु लगातार कन्टिन्यू आएर चाहिँ यहाँ बिसाउँछ हामी सधैँ कि। अब यहाँ एकछिन बिसाइराखेर चाहिँ फेरि लाग्नुपर्छ खर्का। अब चाहिँ पुग्न कति पनि लाग्दैन, अब मोटामोटी आधी घन्टामा त पुगिहाल्छ। अन्त पर गाई खोज्नु टाइम लाग्छ है। र साथीभाइ अहिले चाहिँ भनेदेखि है एकछिन रेस्ट गरिराखेर चाहिँ फेरि लाग्दैछु। अगाडि अगाडि आएको मेमे छ, एकदम भालु खेद्ने चाहिँ एकदम टप हो नि, अगाडि लाउनुपर्छ। भालुसँग लड्नु सक्ने मान्छेहरू चाहिँ अगाडि लाउनुपर्छ, अन्त म चाहिँ ब्याकिङ सपोर्टमा। हेरिहाल्नुहोस् पातङ हँसिया बोकिरहेको छ हो, कस्तो खालको सामुराई खेल्छ नि त। अब सामुराई मास्टर चाहिँ सामुराई चलाउने हो कि, खतरा छ नि। म चाहिँ पछाडि पछाडि। र अहिले चाहिँ हामी खर्का आइपुग्यो है त। तर गाई चाहिँ अब छ छैन थाहा छैन, यतातिर खोज्नुपर्छ। अब यहाँ आएर पनि ठुलो एरिया छ, गाई खोज्नुपर्छ नि फेरि। यहाँ चाहिँ घामै भेट्दैन फेरि, यस्तो छ पारी चाहिँ घाम लागिरहेको छ, यता पाटा चाहिँ चिसो भइदिइरहेको छ। मेरो बाटो फाँड्ने चाहिँ राम्रो छ, अगाडि अगाडि बाटो फाँड्दै हिँड्दैछ। ओहो यसरी फाँड्दै हिँड्दैछ। चिसोले गर्दा गाई पनि त के बस्थ्यो यस्तोमा, आम्मा सानो चिसो छ, चिसो भन्ने चाहिँ हरामखोर चिसो छ नि है। लट्ठीको सहारामा हिँड्नुपर्छ नि त, सानो हिँडाइ हुँदैन, हत्तु भन्छ। छिर्छ कि छिर्यो भए पनि बेलुका छिरेछ बिहानदेखि हिँड्यो भने है। यो स्पिडमा हिँड्नु सक्ने होइन उनीहरू। गाई अस्ति यता चढेछ फेरि, निकै चिल्लो बनाएछ, यतै छ कि गाई यतातिर चढेछ। अब झोडी छ नि तर हेर्नुहोस् न, अब गाईहरू पनि यस्तो चिसो भएर नै बस्नु मान्दैन, यहाँतिर पारी गएर बस्छ कि अलिक घाम लाग्छ कि। यता चाहिँ चिसो। पोहोर चाहिँ यति बेला यहाँ पुरा फुन्चे थियो, यो साल चाहिँ फलेन रहेछ। यहाँतिर चाहिँ यति बेलासम्म फुन्चे हुन्छ नि चिसोले गर्दा क्या, पाक्दै पाक्दैन यहाँको फुन्चे। तर त्यतिकै काँचै झरेर काँचै सक्छ, पाक्दै पाक्दैन। यहाँदेखि टिपेर लगेर तल पकायो भने पनि तितो तितो हुँदो रहेछ, त्यति साह्रो मिठो नहुँदो रहेछ। अब चाहिँ एकदम ब्युटिफुल प्लेस भन्छ यहाँ चाहिँ, एकदम दामी जग्गामा चाहिँ छिर्नु आँट्यो है त। यो चाहिँ गोठ खर्का, यसलाई चाहिँ हाम्रो एरिया हो। यो एरियामा चाहिँ गाई बस्छ, तर छैन रहेछ। यहाँदेखि चाहिँ पारिपट्टि चाहिँ हेरिहाल्नुहोस्, अब यस्तो मजाको देख्छ कि घाम भएको नभएको सब परी लागिरहेको छ, यता छैन। यसलाई चाहिँ भन्छ दबाई सिराइ। मेरो तल दबाई खोला उम्रिने जग्गा छ यहीँ माथि, यहाँदेखि उँभो त खोला छैन। यो जग्गाहरूदेखि चाहिँ उँभो हेरिहाल्नुहोस्। यहाँ चाहिँ गयो भनेदेखि थार झल काफी भेट्छ हेर्नुको लागि, दामी जग्गा। अझै परतिर मजाको जग्गा छ, अब यहाँदेखि त्यति देख्दैन क्या। र यता माथि सरक गर्दैछ है, मेमे चाहिँ उता गयो, म चाहिँ यता सरक गर्दैछ। गाई पनि हुनसक्छ, जङ्गली जनावर केही पनि हुनसक्छ। म पनि जाँदैछु त्यहाँ हेर्नु है। अब त्यहाँ गएर हेरौँ न के रहेछ। गाई त गाई चरेको रहेछ भन्नु सक्दैन, जङ्गल जनावर के केहरू पनि हुनसक्छ है। सरक गर्दैछ कि हेरी त आउनु पनि गाई पनि हुनसक्छ भनेर। ओइ त्यता रहेछ गाई, घन्टी बज्ने त्यहाँ हो। र यहाँ सोरेङ सोरेङ गर्दै थियो, गाई पो रहेछ भनेर आएको त पिउरा पो रहेछ। गाई चाहिँ तल दुईवटा चाहिँ तल रहेछ भन्दैछ हो, अरू चाहिँ यहाँ छैन रहेछ। बाटो चाहिँ यस्तै छ साथीभाइ, खोज्नु जाने जङ्गलमा यस्तो पेलेर हिँड्नुपर्छ। गाईले चिल्लै बनाइराखेको छ। दुईवटा चाहिँ तल देख्दैछ भन्दैछ हो। यो चाहिँ तातो रहेछ नि, हावा छेल्दो रहेछ कि। यहाँ चाहिँ दुईवटा गाई चाहिँ ठुल्ठुलो कुल्लुङ गर्दैछ। खर्कामा चाहिँ दुईवटा मात्रै रहेछ आज चाहिँ। ओइ ऊ तल गाजाली र मुरुली चाहिँ रहेछ है। अब अरू बगल चाहिँ कहाँ गयो? र साथीभाइ कोही यतातिर भेटिरहेको छ है, कोही यता पनि देख्दैछ। यहाँ सानो बाछी यहाँ रहेछ। अब मेन लानुपर्ने ठुलो गोरु भेटेको छैन एउटा है, अरू त सब भेटिसक्यो भनौँ। अन्त एउटा पेसुले घन्टीवाला भेटेको छैन। अब चाहिँ जम्मा तिनवटा भेट्नु बाँकी छ, अरू चाहिँ मोटामोटी भेटिसक्यो भनौँ। एउटा ऊ त्यहाँ माथि रहेछ, यहाँ एउटा देख्दैछ। ओइ घर उता जा पर ढुँडमा हेर्नु ल। एक चरण त अब बटुल्नै पर्छ तिमीहरू सबैलाई हो।
र साथीभाइ यो एरियामा चाहिँ अरू जग्गा चाहिँ कहीँ पानी छैन कि, यहाँ मात्रै पानी छ। यो पनि पानी पनि अस्ति अलिक ठुलो थियो, अहिले त सुकेछ। अब यहाँनिर चाहिँ मजाले अब फेरि कुवा बनाइदिइराख्नु पर्ने छ है। यो कुवा बनाइदिइराख्छु, गाई खोज्दै खोज्दै गर ल, म अहिले कुवा बनाएर आउँछु। ओइ हेर्दै गर ल, म अहिले कुवा बनाइराखिदिन्छु भयो। र अहिले एकछिन चाहिँ तपाईँहरूलाई अफ क्यामेरा मैले है यो मैले कुवा बनाइसकेँ यहाँनिर है, मजाको बनाइदिइरहेको छ। अब यो त पानी भरिबस्छ है, खाँदै खाइबस्छ गाईले है मजाले। अझ के अस्ति अलिअलि बनाइराखेको थिएँ, यो हिँडिहाल्छ नि, जाङ जाङ जुन हिलो यहाँ त दलदल खालको छ नि त, उयो भइहाल्छ। अब यो मजाले सफा भइहाल्छ पानी भरेर, अब गाईलाई खाने सुविधा भयो। गाई मात्रै नभएर जङ्गली जनावर के के आएर पनि खान सक्छ नि यहाँ मजाले है। तर त्यो चाहिँ अलिक असुविधा थियो है। आज हातले गरेको हात चिसो पानी, आम्मा हातै गङ्ग्रिरहेको छ, हेर्नु नि रक्तै भयो आम्मा हात त। अब अलिअलि यहाँ बाटो छ, सफा गरिदिइराख्नु छ, गाई आइहाल्छ आफै। पानी छ भने त गाईलाई थाहा छ यहाँ कि। अब पानीको कुवा चाहिँ अलिक सानो थियो, आज चाहिँ मैले बढाइदिइराखेको छु। आम्मामा, हात त यस्तो गङ्ग्रियो त हौ गाँठे। यो चाहिँ अलिकति रुखहरू काटिदिइरहनु, सफा गरिहाल्छु। र साथीभाइ अहिले चाहिँ सबै बटुलिसकेँ है, यहाँ सबैजना बटुलेको छ। अब यसबाट चारवटालाई छुट्याएर लानुपर्ने छ घरतिर। भोलि चाहिँ परालको दाइँ हुनेछ, पराल दाइँ। गजले सब अब चिसोले चाहिँ कक्रिरहेको छ गाईहरू। यस्तो छ घाम त ऊ माथिको डाँडाले डल्लै छेलिदिइहाल्छ। र यहाँ अलिकति यहाँ घाँस झारिदिइराखेको छु है। यो चाहिँ अब टाढो टाढो आमा बाबु जाँदैछ भने नानीले पछ्यायो भने मिठाई दिएर भुलाएको जस्तो यहाँ चाहिँ है। यो चाहिँ बगल गोरु उता लगेको कि पछ्याएर मैले अरू खेताला तल पुऱ्याइराखेको छु। मेमेले अगाडि गोरु लगेर चारवटा गोरु लगेर अगाडि गयो कि, म चाहिँ अब यहाँ यिनीहरूलाई घाँस दिएर भुलाइराखेर चाहिँ एकछिन रोकेर चाहिँ जानुपर्छ, नत्र भने सबले पछ्याउँछ, बिजोग खेलाउँछ है। बगलहरू लाँदाखेरि पछ्याउँछ नि त, अब भन्नु सक्दैन। अब हामी तल छेकाबाट त लगाइरहेको छ होइन, तर यिनीहरू आउँछ पछ्याएर मलाई जहाँसम्म लाग्दैछ कि यिनीहरूले पुरा पछ्याउँदै थियो। पर्सि आइहाल्छ हामी त, तर तल छेकाबारमा अल्झिन्छ नि यिनीहरू आयो भए पनि है। ठिकै छ, पर्सि फेरि फर्काएर लिएर आउँदाखेरि यिनीहरू भोलि हामी सन्डे चाहिँ फेरि फर्काएर लिएर आइहाल्छु तुरुन्तै गोरुहरूलाई यता भोलीको लागि लगेको नि काममा। र अब यति चाहिँ चारवटा चाहिँ लिएर जाँदैछ घरतिर है। अब तर यिनीहरू बिहानदेखि खाएर पनि आएर खाएर चित्त बुझेको छैन। हामी भोक लागिसक्यो, उनीहरू अगाउनु। हामी यहाँ 12 बजिसकिसक्यो, भोक लागेर टुइटुई भइसकिसक्यो। यिनीहरू हिँड्दिनै दिँदैन, चरिबसेर दिक्कै लाग्दो। र छेका बार क्रस गरायो। अब चाहिँ यहाँ बार बारिहाल्नु छ, अरू आयो भने पनि यहाँ अल्झिन्छ है। यहाँदेखि उँधो चाहिँ आउनु दिनु हुँदैन, यहाँ बारी राख्दैछ मजाले है। अरूहरू चाहिँ पारी निकालिसकेको छ गाईहरू है। यिनीहरूलाई चाहिँ यता निकालिसकेको छ। यसलाई चाहिँ हामी छेका बार भन्छ है, गाई छेक्ने बार। चट्टाको चाहिँ भोलि हुन्छ पराल घुमाइ चाहिँ। ल र अहिले चाहिँ भनेदेखि हामीले माथि केटाहरू भेट्यो होइन, केटाहरूलाई गाई चाहिँ छोडिदिइराखेको गोरु चाहिँ उनीहरूले भरे चराएर लिएर आउँछ है। कादोहरू भेटेँ मैले त्यहीँनिर बगलमै छोडिदिइराखेँ है। अनि हामी चाहिँ सरासर घर आएँ, किनभने ढिलो भइसकेको थियो नि त, त्यही भएर है। अन्त कसले यहाँ बाटो पनि बनाइदिएछ, मजाले सिँढी लगाइदिएछ है। र गाउँ आइपुग्दा चाहिँ कस्तो मजा आउँछ नि साथीभाइ, यहाँ आइपुग्दा चाहिँ हेरिहाल्नुहोस्। अघिसम्म चिसो भइरहेको थियो, अहिलेदेखि तातो भयो। र साथीभाइ अहिले चाहिँ भने घर आइपुगेँ है, भोकले पनि साह्रो पारिसक्यो है। अब चाहिँ घाँसहरू काटिराखेर चाहिँ अब चाहिँ पहिला भातसात खाइराखेर चाहिँ त्यहाँदेखि भनेदेखि चाहिँ घाँसहरू काट्नुपर्ने छ, बिहान काटिनँ कि भोलिको लागि पनि काटिराख्नुपर्छ। त्योभन्दा अगाडि एउटा जुगाड भिडियो पनि आज ढिलो भइसक्यो, भोलि र आजको लागि दुइटै बनाइराख्नुपर्छ। यस्तो छ दिन चाहिँ। यता आइपुग्दा चाहिँ माथि चाहिँ चिसोले आमामा। र साथीभाइ अहिले चाहिँ भनेदेखि म गोठ गएर आएर है, अनि यहाँ आलुबारीमा आएको थिएँ। आलुबारी अलिअलि माटो लाउनु थियो, माटो चढाउनु थियो आलुमा, अलिअलि जङ्गलहरू झिलाउनु भन्छ नि है। र आलु चाहिँ यस्तो भइदिरहेको छ, हेर्नुहोस् ड्याममै आइदिरहेको छ है। यसमा चाहिँ माटो यसरी लाउनु पर्ने हुन्छ है, र यसरी माटो लाउनु पर्ने हुन्छ नि त। यो त क्यामेरा स्ट्यान्ड हो, यसरी माटो लाउनु पर्ने हुन्छ। र माटो लाउनुको लागि चाहिँ मैले के गरेँ भन्दा चाहिँ यो लिएर आएको थिएँ होइन, यो चाहिँ यहाँ छिरेन, अप्ठ्यारो भयो है। अनि चाहिँ मैले घर गएर चाहिँ यो जुगाड बनाएर ल्याएको छु। पिभिसी पाइपको यस्तो जुगाड बनाएर लिएर आएको छु मैले है। यो टुक्रा थियो कि फ्याँकेको, यो चाहिँ राखेको छु म चाहिँ। म सबैलाई भन्ने गर्छु तपाईँहरूलाई, यस्तो टुक्रा टुक्री नफ्याँकौँ भनेर है। यति छोटो बनाएर लिएर आएको छु। यसले चाहिँ साह्रो सजिलो हुँदो रहेछ लाउनु, यी माटो चढाउने। यी हेर्नुहोस् त, आमा एकैछिन हुँदो रहेछ नि फेरि है। काँटा भने त लामो भएर अप्ठ्यारो भइरहेको हो। यी माटो चढाउनु कति सुविधा। ल त साथीभाइ, तपाईँहरूले पनि यस्तै बनाउनुहोस् है। यो बनाउने तरिका चाहिँ तपाईँहरूले सिक्नु चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक पेजलाई फलो गर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस् है त। दामी छ मेरो पेमजोङ फेसबुक पेजमा गएर हेर्नु सक्नुहुन्छ है त। यस्तो जुगाडको भिडियो धेरै हालेको छु मैले, तपाईँहरूले गएर हेर्नुहोस् है त। ल त साथीभाइ, मैले है एकैछिनमा माटो पनि चढाइसकिहालेँ परसम्म है मजाले। यसले चाहिँ यति सजिलो हुँदो रहेछ कि एकैछिन हुँदो रहेछ माटो चढाउनु है। माटो कमुलो छ नि त, त्यही भएर छिट्टो हुँदो रहेछ। अब यहाँ पानी लगाउँ भनेको त ढिलो पो हुन थाल्यो म त है। अब भाइलाई अरूलाई पठाउनु पर्छ होला पानी लगाउनु। कोपी त के हुँदैछ देखेको पनि छैन, बन्दकोपी चाहिँ हेर्नु। तर यो साल यस्तो टाइट भएन कोही कोही चाहिँ, काफी छ है बन्दकोपी चाहिँ। फुलकोपी चाहिँ लागेको छैन फुल अहिले है, कोही कोही चाहिँ लाग्यो होला, देख्नै छैन हौ। फुलकोपी चाहिँ अहिले हौसेको जस्तो लाग्यो मलाई। बन्दकोपी, मुला के के खाने, कत्रो कत्रो छ बन्दकोपीहरू हेरिहाल्नुहोस्। फुलकोपीहरू चाहिँ आउँदैन रहेछ अलिअलि, सानो सानो देख्नु हुँदैछ। यहाँ कता कता देख्दैछ यहाँतिर, यो कोहीमा चाहिँ देखेको छैन अहिले, सानो सानो छ होला, देख्दैन, पत्ता बेसी भएर देख्दैन त देख्दैन। अन्त यहाँ एउटा भएछ, यहाँ चाहिँ एउटा गतिलै भइगएछ ऊ, हेर्नु। आमामा सबै हुन्छ, अब बिस्तारै बिस्तारै सबै हुन्छ, एउटै बिउ हो, सबै फल्ने नै हो, तर अलिक ढिलो छिटो चाहिँ हुने रहेछ। ठिकै छ, एकैचोटि फल्यो भनेदेखि है, एकैचोटि कति खानु होइन, अब यो बेच्नु पनि के बेचिबस्नु यति सब्जीको लागि। अब अरूमा चाहिँ अहिले आएको छैन रहेछ, बिस्तारै आउँछ होला। ब्रोकोली पनि आउँदैछ है। यसपालि चाहिँ बोट बेसी हौसेको चाहिँ मल बेसी भएछ कि यहाँ। आम्मामा यी ब्रोकोलीहरू अब यस्तै छ, हेरिहाल्नु ड्याममै, उता यस्तै छ। अब चाहिँ दामी हुनेछ यो साल चाहिँ। अब आफैले गरेको खेतीहरू चाहिँ क्या, अब तपाईँहरूलाई थाहै छ है, तपाईँहरूलाई मैले लगाएको थाहै छ, यहाँ खनेको लगाएको, अब अहिले फलेको देख्दा कति मजा आउँछ है। त्यस्तै हो। मुलाहरू हेर्नु अब गतिलो गतिलो भइरहेको छ। मुलाको अचार खाने दिदीले पुरा खान्छ नि मुलाको अचार चाहिँ। बन्दकोपी चाहिँ अब यताभरि छ, बन्दकोपी चाहिँ छिटो भयो है। अस्ति मैले पत्ता लाचिदिएको थिएँ कि झन् फटाफट भएछ। कोपी खान थालेछु, कोपी कोपी। मुला त यताभरि छ मुला है। यो चाहिँ आजभोलि लाचेछ पत्ता, मैले अस्ति लाचेको थिइनँ, दिदीहरूले लाचेछ। ल साथीभाइ, आजको लागि यति नै, फेरि भोलि भेटौँ है त खेतबारीमा। भोलि चाहिँ अब पराल माराइ हुन्छ, त्यहाँ भेटौँ है त। बिहानैदेखि जानुपर्ने छ।